टिकटक पनि किनिस् क्या हो, युट्युब पनि किनिस् क्या हो, माया गरेर भने गाली खान्छु जसरी चाहिँ कसैको थिएन होइन।
मिडियामा किन ल्याउनुहुन्न सँगै, कहिले ल्याउनुहुन्छ, दर्शकहरू एकदम खोजीमा हुनुहुन्छ, के छ यसको जवाब?
मेरो वाइफ, मेरो उहाँले चाहिँ कथा लेख्नुभयो, आध्यात्मिक पनि हुनुहुन्छ। अनि त्यसपछि ऊ आफै पनि फिल्महरू पढेको हो, फिल्म पढेको मान्छे। अनि त्यसपछि अब आज शिवको बर्थडे पनि हो, अब आज यो राम्रो दिन पनि हो, आजै गरिदिउँ। परिवारमा पनि भजनहरू हामी घरको जम्मा भएपछि गाएर बस्ने मान्छे हो। अनि अब
सनातन वैदिक धर्मको, सत्य सनातन वैदिक धर्मको।
अर्जुन सापकोटाको कमेन्ट आउँछ कि आउँदैन भन्नुहुन्छ, यो छिटो छिटो यो कमेन्ट गर्न मिल्ने खुले हुन्थ्यो नि, म गरिहाल्थेँ नि भन्ने। झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि झलीको।
आज हामीसँग लोकप्रिय गायक हुनुहुन्छ अर्जुन सापकोटा। उहाँको बारेमा धेरै भन्यो भने शब्द अपुग्ने हुन्छ, त्यही भएर धेरै नभनौँ, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ मिडियामा।
धेरै धेरै धन्यवाद छ जति पनि सम्पूर्ण मिडियाहरू हेरेर बस्नुभएको दर्शकहरूप्रति नमस्ते।
साँच्चै कि यो छोटो समयमा पाएको यो गीतको सफलतालाई चाहिँ कसरी लिनुभएको छ, आफ्नो अनुभव सुनाइदिनुहोस् न।
यस्तो छ, अब मलाई म आफैलाई पनि यो काम चाहिँ जति सक्दो छिटो बजारमा ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो एउटा हुटुटी हुन्छ नि, छिटो गर्न पाऊँ, छिटो काम गर्न पाऊँ भन्ने। तर के भयो भने गीत बजारमा ल्याउनलाई नै मैले चाहिँ इन्टरनल्ली वर्क गरेको नै 1.5 वर्ष भइसकेको थियो। अडियो चाहिँ लगभग मैले अघिल्लो चाहिँ जाडोमा चाहिँ मैले खास अडियोको काम सुरु गरेको रहेछु। मैले यो मेरो आफ्नै पेजमा पनि भिडियो हालेको छु यो अडियो कसरी बन्छ भनेर। अनि दर्शकसम्म ल्याउँदाखेरिमा लगभग 1 वर्ष प्लस नै भयो, तर दर्शकहरूले एकदम मन पराइदिनु भयो। अब यो चिजलाई त अब म जति खुसी को छ र।
अब 1.5 वर्षसम्म चाहिँ त्यो कोसेली चाहिँ साँचेर राख्दा चाहिँ साँच्चै त्यो 1.5 वर्षको पिरियडमा चाहिँ यतिको सफलता पाउँछ भन्ने चाहिँ कतिको आश बोक्नु भएको थियो?
होइन, यस्तो छ, अब एउटा कलाकार भइसकेपछि आफूले गरेको कर्ममा चाहिँ आफ्नो साइडमा आफ्नो हातमा हुँदासम्म चाहिँ 100% दिउँ भन्ने नै हुन्छ। त्यही भएर पनि आफ्नो साइडबाट कतिपटक हुन्छ, बरु कतिपटक बाजा चेन्ज गरेर हुन्छ, कतिपटक बाजा बजाएर हुन्छ, कतिपटक के मिलाएर हुन्छ, राम्रै गरौँ भन्ने वर्किङ अलि हार्ड नै भइरहेको थियो। तर एउटा काहीँ कतै आशा पनि थियो दर्शकहरूले पक्कै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ भन्ने भने जस्तै भइरहेको छ।
मलाई लाग्छ तपाईँको यो मेहनत र तपाईँको यो तपस्या गीत सङ्गीतमा जति पनि दिनुभएको छ योगदान, अनि यो 1.5 वर्षको पिरियडमा एउटै गीतको लागि तपाईँ साँचेर राख्नु भएको थियो होइन, एउटा विशेष दिनको पर्खाइमा हुनुहुन्थ्यो, यत्तिको सफलता चाहिँ मिल्छ भन्ने चाहिँ कतिको सोच्नु भएको थियो?
मैले अघि पनि भने, अब एउटा आर्टिस्टले काम गरिसकेपछि पक्कै पनि मेरो राम्रै हुन्छ होला भन्ने एउटा आश चाहिँ बोकेर काम गरेको हुन्छ। अब आफूले काम गर्नुपर्ने चिजमा केही चिज चाहिँ कमी चाहिँ गर्नु भएन, फेरि आफूले कमी गर्ने तर आश बढी गरेर पनि भएन, तर दर्शकसम्म पुग्छ होला, माया गर्नुहुन्छ होला भन्ने चाहिँ थियो। तर यो लेभलले यसरी यति धेरै एक छत्र टिकटक पनि किनिस् क्या हो, युट्युब पनि किनिस् क्या हो।
मैले कमेन्ट देखिरहेको थिएँ कि अर्जुन सापकोटाले चाहिँ टिकटक पुरै कम्पनी नै किने जस्तो छ, फेसबुकको मेटा पुरै किने जस्तो छ, अनि कसैले अलिकति गाली गरे जसरी भन्नुभएको थियो कि त्यो, तर कमेडी तरिकाले यहाँलाई माया देखाउनु भएको थियो। एक दुईजनाको भिडियो देखाएको थिएँ मैले, केसम्म भन्नुभएको थियो एकचोटि भनिदिनुहोस् न।
हो, माया गर्ने तरिकाहरू छुट्टै थियो। अर्जुन सापकोटाले टिकटकै किनेछ क्या, आफ्नो गीत बाहेक अरूको आउँदैन, झलीको बाहेक किनै गीत बज्दैन, पहिला मेरो गीत गाउन प्रतिबन्ध लाउनु पऱ्यो त्यस्तो टाइपको यस फन्नी वेमा सपोर्ट गर्नुभएको थियो राम्रो बनाउनेहरूले।
पक्राउ गर्नु पऱ्यो समथिङ कस्तो आइरहेको थियो।
अनि भिडियो हेरिसकेपछि स्टोरी मन पराउनु हुनेहरूले यथार्थ कुरा छ भनेर चाहिँ एप्रिसिएसन गर्नेदेखि लिएर अग्रज दाईहरूले, इन्डस्ट्रीमै हुनुभएका दिदीहरूलेदेखि लिएर सँगैका साथीहरूले सबैले माया गर्नुभएको थियो। यो बेला चाहिँ म एकदम उहाँहरूको चाहिँ अब यो ऋण कसरी तिर्ने भन्ने म फेरि अर्को प्लान गर्दैछु।
अवश्य पनि अब योभन्दा अझै राम्रो ल्याउनु पर्छ भने चुनौती पनि थपियो कि यहाँनिर, होइन त?
थप्यो नि अब कस्तो हुने रहेछ भने बरु टाइम किन नलागोस्, राम्रो काम गरेपछि अवश्य सबैको माया पाइने रहेछ भन्ने छ।
त्यो त अब दर्शकहरूलाई पनि त्यो आशा हुने भयो। मैले सोध्न मन लागेको र एकदमै जान्न मन लागेको कुरा के छ भने, जस्तो यो झलीको लागि यहाँले जति पनि प्रिपेयर गर्नुभयो, जति पनि समय दिनुभयो, मलाई लाग्छ यसको सुटिङको लागि पनि त्यो एउटा चिसो चिसो मौसममा हिमालकै छेउमा पुगेर भनौँ हिमालसँगै जोडिएर चाहिँ भिडियो सुट पनि गर्नुभएको थियो, एकदम रमाइलो पनि भयो होला। त्यहाँको छोटो एक मिनटमा अनुभव सुनाइदिनुहोस् न सुटिङको पल।
अब खास कस्तो भयो भने झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि भन्ने छ। एक त शब्द नै हिमाल खोजिरहेको छ, अनि अर्को कुरा नेपाल भनेको चाहिँ माउन्ट एभरेस्टले चिनिएको, जुन हिमालले चिनिएको, अनि वर्ल्डकै सबैभन्दा अग्लो चुचुरो नै हाम्रो देशमा छ, अनि त्योभन्दा पनि अग्लो तिम्रो याद छ भन्ने हिसाबले चाहिँ हामीले यो काम गरेको। अनि देखाउँदाखेरिमा हामीले घान्द्रुकलाई चुज गरेका थियौँ।
विभिन्न अब रमाइलो सँगसँगै कठिनाइ पनि भयो, किनभने पानी पर्दिने, मौसमहरू भने जसरी नखुल्ने, अप्ठ्यारो हुने, यो सिजनको बेला भएपछि अलिकति प्याक हुने, काम गर्नु अलिकति रोकिने छेकिने डिस्टर्ब हुने टाइपको चाहिँ भइरहेको थियो। तर हामीले आफ्नो साइडबाट सक्ने चाहिँ गऱ्यौँ र सबैजनाले मन पराइदिनु भयो। Thank you.
मलाई लाग्छ हुन त हजुरले धेरै गीत गाउनु भएको छ, फेरि सबै एक से एक हिट पनि भएको छ। छोटो समयमा लोकदोहोरी क्षेत्रमा लोकप्रिय बनेको, त्यहीमाथि सानो उमेरमा चाहिँ चर्चित देश विदेशका कार्यक्रममा घुमेको कलाकारको सूचीमा यहाँ पर्दै गइरहनु भएको छ। अब यो झलीकोले पनि छोटो समयमै भनौँ रिलिज भएको 1 सेकेन्ड अथवा 1 मिनटबाटै अथवा 2 मिनटबाटै टिकटकमा एक छत्र राज गरिरहँदा होइन, यहाँले आफ्नो करियरको यो गीतलाई चाहिँ कुन रूपमा लिनुहुन्छ अब चाहिँ सोद्धा?
अब आफूले गरेको सिर्जनाहरू, आफूले गरेको कामहरू त सधैँ उच्च स्थानमा छन् नै, तर अलिकति मेहनत अब सबैमा हुन्छ, तर अलिक बढी मेहनत भयो। यत्रो टाइम चाहिँ कुनै गीतले पनि लिएको थिएन, लागेको थिएन र यसरी सफलता पनि कुनै गीतले यति छिटो चाहिँ यसरी माया गरेर भए पनि गाली खान्छु जसरी चाहिँ कसैको थिएन होइन। अनि त्यसले गर्दाखेरिमा चाहिँ अब सिर्जना त सबै आफ्नो प्यारो नै हुन्छ, तर यसले चाहिँ अझै बढी जिम्मेवारी थपिदिने गीत चाहिँ हो भन्ने। अब अबको कामहरू गर्दा अलि जिम्मेवारी बढी चाहिँ तँलाई अब चाहिँ अलि बढी जिम्मेवारी छ है भनेर देखाइदिएको गीत हो जस्तो चाहिँ लाग्छ।
अब सोध्न मन लागेको कुरा एकदम रमाइलो प्रसङ्ग। अब यहाँनिर त्यो गाली पनि माया जसरी आइरहेको थियो, माया पनि गाली जसरी आइरहेको थियो। अर्को कुरा के थियो भने मैले टिकटक हेरिरहँदा चाहिँ हेरौँ अब अर्जुन सापकोटाको कतिको रिपोस्ट हुन्छ अथवा कतिको कमेन्ट आउँछ, यो अत्याधिक रूपमा आएको हो क्या होइन।
यो चिज चाहिँ मै आफैलाई पनि दर्शकहरूलाई भन्न मन थियो। अब टेक्निकल कुराहरू सबै कुरा बुझाउन सकिन्न होला, सबैजनालाई थाहा पनि छैन होला। मै आफैलाई पनि यो नौलो अनुभव हो। म आफै यत्रो वर्ष भयो टिकटक युज गरेको, लाइक गरिरह्यो भने त्यसको लिमिट लाग्दो रहेछ, त्यसपछि लाइक दबाए पनि लाइक नहुने, कमेन्ट गरिरह्यो भने त्यसको लिमिट लाग्ने, कमेन्ट गरे पनि कमेन्ट नहुने। अनि रिपोस्टको कुरा गर्नुभयो, रिपोस्ट पनि यति धेरै गरेँ कि मैले त्यो अब लिमिट लागेर रिपोस्ट नै नदबिने, फेरि ब्रेक लिन पर्ने।
कतिसम्म भएर रिपोस्ट चाहिँ अहिले?
मैले त हजारौँ गरेँ होला कि हजारौँ। मैले मेन्सन हेर्ने हो भने त बरु अब कति हो कति छ, तर जति पनि फर युमा आइरहेको हुन्छ अनि त्यसमा चाहिँ मैले सबको देखेँ जतिको चाहिँ मेरो लागि त एउटा टिकटक पनि एकदम ठुलो हो नि त होइन। कसैले मलाई माया गरिदिनु भएको छ मेरो गीतमा, मेरो आवाजमा, मेरो गीतमा, मेरो सिर्जनामा टिकटक बनाइदिनुहुन्छ भने त मैले रिपोस्ट जसरी गर्छु। मेरो झलेको गीत काहीँ कसैले लेख्नु भएको छ भने मात्रै पनि मैले रिपोस्ट गरेँ, त्यहाँ देखाउन मिल्दो रहेछ कि जति सक्दो यो आइडी भयो मेरो, यो आइडी भयो, आइडीको यहाँ रिपोस्ट सेक्सनमा गएपछि सबको छ क्या यहाँ मिल्दासम्मको मैले गरेको छु कि यो अब कसैले गरे हेर्छ भने पनि यो हेरेर भ्याउँदैन होला कि, त्यति गरेको छु।
हो, तपाईँको आइडीमै देखाउनु।
अहिले चाहिँ लिमिट लाग्यो कि फेरि गर्दाखेरि म आफै हट्ने कि नहुने त्यो भएको छ। फेरि हुने बित्तिकै देख्ने बित्तिकै फेरि मैले गरिरहेको छु, कमेन्ट पनि गरिरहेको छु। अर्जुन सापकोटाको कमेन्ट आउँछ कि आउँदैन भन्नुहुन्छ, यो छिटो छिटो यो कमेन्ट गर्न मिल्ने खुले हुन्थ्यो नि, म गरिहाल्थेँ नि भन्ने हुने कि मलाई सबैजनाले पठाइदिनु हुने। अनि मैले सकेसम्म सबैको गरेको छु। हेर्न सक्नुहुन्छ तपाईँले मेरो अर्जुन सापकोटा आइडीमा गएर रिपोर्ट सेक्सनमा।
अब रिसाउनेहरूलाई के भन्ने, अब त्यो जुन नबुझेर रिसाउनेलाई चाहिँ कसरी अब यहाँले चाहिँ भन्नुहुन्छ?
मलाई कस्तो पनि लाग्छ भने उहाँहरूले एउटा यो फन एन्ड गेम जस्तो पनि भयो, किनभने उहाँले सबैजनाले मन पराइदिएर मेरो गीतलाई सिर्जनालाई मन पराइदिएर टिकटक बनाउनु भएको होला, उहाँहरूलाई पनि कमेन्ट गर्छ होला, रिपोस्ट गर्छ होला भन्ने भएको छ होला, तर रिपोस्टै गर्दैछु भनेर टिकटक बनाउनु भएको जस्तो चाहिँ लाग्दैन फेरि। अनि सकेसम्म मिलेसम्म देखेसम्म आँखामा आएसम्म भ्याएसम्म र टिकटकले दिएसम्म मैले रिपोस्ट चाहिँ गरिरहेको छु होइन। र सबैजनालाई चाहिँ यति धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि मिलेसम्म देखेसम्म यहाँ हेर्छु, यहाँ देखेसम्म मिलेसम्म यहाँ झलीको लेखेर आयो भने ल हेर्ने, यहाँ झलीको लेखेर मैले रिपोस्ट गरिदिइहाल्छु ल। देख्नुभयो नि, यहाँ अर्को झलीको यहाँ लेखेँ, ए गरिदिइहालेँ भन्न खोजेको।
भिडियोमा को लकी हुनुहुन्छ भनेपछि टिकटकमा अरू गीतै छैन होला, हजुरले हेर्दा पनि हामीले हेर्दा पनि।
अब मै आफैले गीत गाएको आयो यहाँ भर्खरै मैले रिपोस्ट गरिदिएँ। मिलेसम्म जानी हुनेसम्म चाहिँ मैले सबैको गर्छु र फेरि अझै पनि गरिरहन्छु। नाचेर हाल्नुमा मैले यहाँ अडियो ट्र्याक हेर्छु, यहाँ झलीको लेखेको छ, मैले झलीको गरिदिइहाल्छु। अब यो फेरि आफै हट्छ फेरि त्यो रिपोस्ट
ए रिपोस्ट गरे पनि टिकटकको सिस्टम भनौँ न होइन।
त्यो धेरै गऱ्यो यसले भन्ने टाइपको हुन्छ हुने रहेछ कि लिमिट लाग्ने। अब तपाईँहरूले पनि आफैले कमेन्ट गरिरहनु भयो भने त्यो एउटै कमेन्ट अथवा यस्तै खालको कमेन्ट भइरह्यो भने एकछिन ब्रेक लिक भन्ने टाइपको मेसेज हुन्छ कि, अनि त्यो भएर अनि मेरो रोकेको, नत्र माया गर्ने सबैजना हुनुहुन्छ, सबैजना thank you so much, धेरै धेरै धन्यवाद।
अब यति धेरै माया पाइरहँदा मलाई लाग्छ यो मायाको भित्र पनि अझै धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ।
अझै
मैले अब भाउजू भनेर सम्बोधन गरेँ, हाम्रो भाउजूले पनि यति राम्रो स्टाटस लेख्नु भएको थियो एउटा यो गीतलाई जुन अब रिलिज केही प्राविधिक कारणले गर्दा जुन समयमा रिलिज हुन सकेको थिएन।
अब हो के भयो भने अझै पनि अडियोको समस्या अझै पनि सल्भ भएको छैन कि।
ए
के भयो भने नर्मली अरू दिन के हुन्थ्यो भने अरू बेला त हाम्रो गीत चाहिँ जम्मा 10 मिनटसम्मको मात्रै हुन्थ्यो, यो गीत 20 मिनटको छ अडियो।
फिल्म जस्तै थियो।
अनि हामीले रिलिज गऱ्यौँ 13 मिनट भिडियोमा चाहिँ, तर यो 20 मिनटको अडियो चाहिँ एप्रुभ हुनलाई अरू चाहिँ 20 मिनटमा एप्रुभ हुन्थ्यो अडियो प्लेटफर्मले, यसलाई त 3-4 दिन लगाइदियो कि। त्यसै हामीले सोच्यौँ अब आज राति अब यति बेला हाल्यो, अब 2-4 घन्टामा आउँछ होला डिजिटल प्लेटफर्ममा, त्यसपछि बिहान पख त हामीले अर्को दिन 3:15 त गीत रिलिज गर्ने हो भन्ने भएको थियो। आउँदै आउँदैन, 3:15 कटिसक्यो, सबैले खै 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 भन्न थालिसक्नु भयो।
हो, धेरैको प्रतीक्षाको घडी थियो नि त।
अनि त्यसपछि के भयो भने अनि 3 दिन गयो, माफ मागे हम हाल्यो आउँदैछ भनेको छु, आएको छैन। अनि म बालाजु पुग्दाखेरिमा नोटिफिकेसन आयो रिलिज भएको।
ए
त्यो दिन पनि रिलिज गर्ने फिक्स थिएन कि, ल आज त गर्ने, उति बेलै गर्ने, 3:15 ल रिलिज भनेर सबले साथीहरू ल सेयर गरिहाल भनेर सबलाई नोटिस, फेरि 3:15 रिलिज गर्ने गरेँ, युट्युबमा हालेँ। अहिले पनि सल्भ नभएको भनेको यो अडियो प्लेटफर्मबाट धेरैमा जान्छ कि, स्पोटिफाईमा सुन्न सक्नुहुन्छ, टिकटक बनाउनुहुन्छ नि टिकटकसम्म पुग्छ, अनि त्यसपछि स्टोरीहरू हाल्नुहुन्छ होइन, फेसबुकमा इन्स्टाहरूमा स्टोरी हाल्नुहुन्छ, त्यही अडियो प्लेटफर्मबाट त्यो गीत जाने हो कि। अहिले टिकटकमा पनि सबै चिज चाहिँ ग्र्याब गरेको छैन कि, भन्नाले टाइमिङ नमिलेर कि अब यो अडियो बजारमा टिकटकमा आउनुभन्दा अगाडि नै, टिकटकमा आउनुभन्दा अगाडि नै चाहिँ हामीले भिडियो हालिदियौँ, त्यसले गर्दाखेरिमा त्यो ग्र्याब गरेन कि, त्यो कपिराइट जति लिनुपर्ने थियो लिएको छैन, त्यो मेल गर्दै बस्दै गएर अझै पनि त्यस्तो हुने छ। त्यही भएर समस्याले गर्दा नत्र हामी त छिटो देखाउन चाहन्थ्यौँ।
तर समयवश एकदम के खुसी पनि भयो भने हामी त्यो गीतमा जोडिनु भएको चर्चित हाम्रो शिवु पाण्डे, उहाँको बर्थडेको दिन रिलिज भयो है, एकदम खुसी कुरा त्यहाँनिर नि।
हो हामीले प्लान पनि के गर्यौँ, अब आज शिवको बर्थडे पनि हो, अब आज यो राम्रो दिन पनि हो, आजै गरिदिउँ, नत्र भोलिपल्ट सार्न सकिन्थ्यो अथवा त्यही अडियोलाई कुरेर अझै बस्न सकिन्थ्यो, गऱ्यौँ। अब यसमा यो टिममा धेरैजनाले हार्डवर्क गर्नुभएको छ होइन। अब मेरो साथीहरू हुनुहुन्छ, अब श्रीधरहरू पनि जानुभएको हो जुन यहाँ अहिले म चिया सङ्गीतमा छु, अनि त्यसै गरी अब मेरो भाइ सन्तोषले शब्द लेखेको हो होइन, अनि म आफ्नै सिर्जना हो, अनि त्यसपछि मैले गाएको गीत हो, म आफै खेलेको छु, कुसुम भण्डारी बहिनी पहिलोपटक अभिनय गर्नुभएको छ, अनि त्यसपछि मेरो वाइफ मेरो उहाँले चाहिँ कथा लेख्नुभयो, हाम्रो विशाल भाइले डिरेक्सन गर्नुभयो, बुद्ध सरहरूले खिच्नुभयो, लगायत धेरै धेरैजना अब राजेन सरहरू उहीँ पुग्नुभयो, IT manager हाम्रो राजेन सरहरू उहीँ पुग्नुभयो, हाम्रो अग्रज पनि हुनुहुन्छ, लगायत सबैजनाले सक्दो नसक्दो सबैले काम गर्नुभएको छ कि यो गीतमा चाहिँ, त्यसले गर्दा पनि राम्रो भयो। अब फेरि
अब चाहिँ अलिकति छोटो छोटो तरिकाले कुरा गरौँ, एकदम फोन पनि आइरहेछ, धेरै यो गीतसँग जोडिएका कुरा गर्न मन छ। अब जस्तो शिवुको नाम लिनुभयो, एक मिनटमा सकाउने गरी होइन उहाँको प्रसङ्गलाई जोडौँ। जस्तो शिवुले यो गीतलाई प्रमोसन गर्नको लागि यति धेरै चर्चित कलाकार जस्तो हाम्रो पत्रकार ऋषि धमलालाई पनि गीत सिकाउनु भयो, त्यसै गरी फिल्म इन्डस्ट्रीमा भएका सेलिब्रेटीहरूलाई पनि एकदम आर्टिस्टहरूलाई पनि गीतसँग सिकाउनु भएको छ, नचाहिरहनु भएको छ होइन, त्यो कामलाई चाहिँ हजुरले के भन्नुहुन्छ थोरै मिडियाबाट?
अब यस्तो भयो, शिवु भाइ मेरो काम भनेर भन्दैन कि उसले आफ्नै काम सम्झिन्छ, बुझ्नुभयो नि।
हो
यो हाम्रो झलीको गीत, अब इभन बस्यो अलग्गै गीत पनि शिवुले मेरो गीत हो भन्छ, उसले आफ्नै गीत हो भन्छ।
हो
मैले भाइ तिमी छौ, तिम्रै गीत त हो नि होइन, तिमी आफै खेलेको गीत हो, एउटा घर परिवारको जस्तो गीत हो होइन, हाम्रो परिवारको गीत हो, त्यो तिम्रो जिम्मा हो, तिमीले जे जे गर्न सक्छौ, मैले त केही भन्दिनँ, मैले मेरो साइडबाट सक्ने मैले गर्छु, तिम्रो साइडबाट सक्ने तिमीले गर है भनेर जिम्मा दिएपछि उसले गरिरहेछ।
भनेपछि अब थोरै भाउजूको एक प्रसङ्ग, उहाँले कथा बनाउनु भएको भएर पनि सोध्न मन लाग्यो। उहाँको बारेमा त हामीसँग शब्द अपुग नै छ, उहाँका शब्द, उहाँको त्यो आवाज साँच्चीकै यति धेरै पोजिटिभ त्यो भाइब आइरहेको छ कि है।
उहाँ चाहिँ अब उहाँले अलि आध्यात्मिक पनि हुनुहुन्छ, अनि त्यसपछि ऊ आफै पनि फिल्महरू पढेको हो, फिल्म पढेको मान्छे, अनि त्यसपछि यो चाहिँ उसले लेखहरू लेखेर हालिरहने, पहिला पहिला आर्टिकलहरू लेख्ने मान्छे पनि हो, अनि बिचमा ग्याप थियो, अहिले चाहिँ ल न त एउटा स्टोरी ट्राई गरौँ न त, एउटा काम कस्तो हुन्छ त भनेर उसले फर्स्ट टाइम चाहिँ गीतमा चाहिँ स्टोरी चाहिँ ट्राई गरेको हो। अब यो
पहिलो काम नै गीत सङ्गीतको ठुलो सफलता।
राम्रो राम्रो भयो।
अनि अब उहाँलाई चाहिँ धेरैको प्रश्न, मिडियामा किन ल्याउनुहुन्न सँगै, कहिले ल्याउनुहुन्छ, दर्शकहरू एकदम खोजीमा हुनुहुन्छ, के छ यसको जवाब?
यस्तो भयो, सबैजनाले खोजिरहनु भएको छ, तपाईँहरूको फ्यामिली नै बसेको एकचोटि इन्टरभ्यू सुन्न पाए हुन्थ्यो, तपाईँहरूको कुराहरू सुन्न पाए हुन्थ्यो भन्ने छ। अब होला मेरो त म त जहाँ पनि देखिरहेको, म बोलिरहने मान्छे, अब कोही केही चिजमा कम्फर्टेबल हुन्छ, कोही हुँदैन होइन, अनि उसको पनि केही प्लान होला, केही गरेर गर्छु आफ्नो साइडबाट गर्ने, उसको आफ्नो पनि बिजनेस छ, बिजनेसले पनि अलिकति बिजी हो, अनि त्यसले गर्दा पनि होला आफ्नो वर्क देखाउँ, आउने चिज त आइहालिन्छ नि भन्ने पनि होला। उसले आफ्नो साइडबाट आफ्नो सोसियल मिडियाबाट हेल्प गर्नुपर्नेलाई हेल्प गरिरहेको छ, होइन, लेख्नुपर्ने ठाउँमा लेखिरहेको छ, बोल्नुपर्ने ठाउँमा बोलिरहेको छ। यसरी इन्टरभ्यू नै दिने गरी चाहिँ उसको प्लान के छ अब मैले पनि ठ्याक्कै भन्न सक्दिनँ, म त सँगै भएर दिन पाएँ त राम्रै हो नि।
अब अन्तिममा छौँ, एउटा प्रसङ्ग सोध्छु, त्यसपछि थोरै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ। निधारमा टिका छ, अब हुन त हामी चिया सङ्गीतमा छौँ, आजको चिफ गेस्टको रूपमा यहाँको परिवार आज आरतीको लागि हुनुहुन्छ। अहिले हामी देखाएका छैनौँ, तर यहाँनिर मम्मी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, सँगै हाम्रो भाउजू पनि हुनुहुन्छ। हामी अनौपचारिक रूपमा चाहिँ क्यामेराभन्दा पछाडि चाहिँ मैले कुरा गरिसकेको छु। आज सबै सपरिवार आरतीमा आउनुभयो, साँच्चीकै आजको दिन निकै विशेष भयो होला। आजको दिनलाई चाहिँ कसरी सम्झिन्छ परिवारको साथमा आज चिया सङ्गीतको आरतीमा?
आज यसै पनि रमाइलो शनिबार, सबैजना रमाइलो नै गरेर बिताउनु भयो होला। आज अब धार्मिक यो कार्यमा झन् जोडिन पाउँदा म आफू पनि एकदम खुसी छु। चिया सङ्गीतका हाम्रो श्रीधरलाई thank you so much, चिया सङ्गीत टिमलाई thank you so much. अनि अब चिया खाना मात्रै गइन्थ्यो, यो ठाउँ यस्तो पनि छ कि साथीले यस्तो यहाँ चाहिँ नियम टाइपको लागू गर्नुभयो, यहाँ प्रत्येक शनिबार चाहिँ आरती हुन्छ होइन। यसले गर्दाखेरिमा म आफै पनि आउन पाएँ, म एकदम खुसी छु यो चिजमा चाहिँ। आजको दिन एकदम राम्रो भयो।
आफू मात्र नआएर मम्मी र बहिनी
मेरो परिवारै आउन, मेरो परिवारै आउँदाखेरि पनि झनै खुसी नि यो आरती जस्तो चिज।
के भन्नुभयो उहाँ आउँदा, कस्तो खालको प्रतिक्रिया पाउनुभयो पछि?
हामी पहिलेदेखि अब धर्मकर्ममा अलि इन्ट्रेस्टै राख्ने मान्छे हो, अनि अब म आफै पनि पहिला भजनहरू पनि गाउने मान्छे हो, अनि परिवारमा पनि भजनहरू हामी घरको जम्मा भएपछि गाएर बस्ने मान्छे हो। अनि अब यस्तो झन् भगवान्कै चिजमा कार्यमा आउन पाउँदा त झन् एकदम खुसी लागिहाल्छ नि।
हस्, अब हामी धेरै कुरा त यो गीतको सेलिब्रेसन गर्ने एउटा समय जुरोस्, हामी त्यो कामना गरिरहेका छौँ र छिट्टै भेट भएर हामी सबै सपरिवारसँग जोडिन पाऊँ हामीले चाहिँ कामना गरिरहेका छौँ, अपेक्षा पनि राखेका छौँ।
Thank you.
अन्तिममा जाँदा जाँदै अब झलीको एक टुक्का त सुन्नै पर्छ, त्यसपछि छुट्याउँला।
सँगसँगै जिउला नि, जोबन दिउला नि, जोबन दिउला नि, ए जोबन दिउला नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलीको तिम्रो याद अलिको हिमाल भन्दा नि।
हस्, अन्तिममा अझै यो गीतको सफलताको हामी व्यापक शुभकामना।
सबैजनालाई thank you so much, सबैजनालाई धन्यवाद। अझै हेर्नु नहेर्नु भएकोले, टिकटकमा मात्रै सुन्नु भएकोले युट्युबमा गएर हेर्नु, युट्युबमा मात्रै हेर्नु भएकोले टिकटक बनाउनु। सकेसम्म मैले हजुरहरूको प्रतिक्रियाहरू हेरेको पनि छु, हजुरहरूले गर्नुभएको बनाउनु भएको भिडियोहरूमा पनि म लाइक कमेन्ट प्रतिक्रियाहरू दिइरहेको छु अनि रिपोस्ट पनि गरिरहेको छु। हजुरहरूले टेक्निकल केही चिजहरू थाहा भएन होला, मेरोमा आएन अरूकोमा आयो भन्ने भएको होला, सबैकोमा सकेसम्म पुगेकै छु। रिपोस्टको सेक्सनमा गएर हेर्न सक्नुहुन्छ मैले कतिलाई गरेको रहेछु, कतिलाई गर्दै रहेछु, कतिलाई गर्नेवाला छु। सबैजनालाई thank you so much, धेरै धेरै। अनि फेरि अर्को कस्तो लाग्यो भने यसरी लागि परेर चाहिँ सबैको रिपोस्ट गर्ने मै मात्रै हो जस्तो पनि लाग्छ है फेरि।
धेरैको हुँदैन नि त, मान्छेले त कलाकारले त लाइक पनि गरेको हुँदैन, कमेन्ट पनि आएन भने कति भिडियो पनि आइरहेछ नि त होइन।
त्यो पनि त्यो वाला प्रतिक्रिया पनि दिनुभएको छ, अरूको मैले खासै देखेको थिएन, अर्जुन भाइले कमेन्ट गरिरहनु भएको छ भन्ने पनि देखिरहेको छु। मैले त सकेसम्म आफ्नो गीतमा मलाई माया गर्नु नि हजुरहरू हाम्रो परिवार त हो नि होइन, आफ्नो भाइ छोराले गीत निकाल्दाखेरिमा माया गरिदिनु भएको छ, सकेसम्म मैले हजुरहरूसम्म पुग्न सकेँ भने मलाई पनि त खुसीको कुरा हो। Thank you so much, धेरै धेरै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला
हस्, thank you so much, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हजुरहरू। सम्पूर्ण मिडियाहरूलाई thank you so much, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि छिट्टै विशेष भेट हुनेवाला छ। Thank you.
कर्माणि प्रथमान्य सन्नत्ते हनाकं महिमानः सचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामन् काम कामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ महाविश्वत चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात सम्भाव व्यन्धमति संवततिर्द्या वा भूमि जनयन् देव एकः। ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वरः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए विघ्नहर्ता गणेश भगवान को, महाकाली महालक्ष्मी महासरस्वती को, पशुपतिनाथ भगवान को, पृथ्वी माता को, गौ माता को, लक्ष्मी माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, काली गण्डकी को, सत्य सनातन वैदिक धर्म को, सत्य सनातन वैदिक धर्म को, सत्य सनातन वैदिक धर्म को, शनिवासरिया आरती महोत्सव को जय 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 श्री राधे।
प्रोग्राम थियो।
पाहिमाम पुण्डरीकाक्षं सर्व पाप हरो हरः। पहिला यसरी देखाइदिनु दुई तिनचोटि, अनि त्यसपछि आफूले लगाउनु। आरती लिनुहुन्छ है हजुर। आरती तपाईँले भगवान्लाई देखाइदिनु पहिला, त्यसपछि ओम तनुपाग्नि चितं मम्मी पायायुर्धाग्नि चायुर्।